नमस्कार सम्पूर्ण लघुकथा महान मनहरूमा म आज यस लघुकथा प्रतिष्ठान नेपालको चौतारामा पहिलोपल्ट हजुरहरूको समक्ष प्रत्यक्ष प्रसारणमा आएको छु। निरौला प्रसाद नारायण सर नमस्कार सबैमा इटरीबाट भन्नुभएको छ। मेरो पनि सरमा हार्दिक नमन। लघुकथा प्रतिष्ठान नेपालको विमर्श कार्यक्रम 2081 आज मिति 2081 साल वैशाखको 25 गते मङ्गलबारको सन्ध्याकालीन नमस्कार भन्ने यहाँहरूमा आज हाम्रो यो लघुकथा विमर्शको श्रृङ्खला 931 परिचालन भइरहेछ। आजका अतिथि हुनुहुन्छ डाक्टर विदुर चालिसे सर। प्रस्तोता म टङ्कबहादुर आलेमगर। हाम्रो समय भइसकेछ। यहाँ हजुरहरू समक्ष आउनुहुने, आइसक्नु भएको र आउनुहुने महानुभावहरूमा पनि भोलि माता औँसीको सबै महान आमा र उहाँका छोराछोरीहरूलाई र हजुरहरू समक्ष शुभकामना व्यक्त गरेँ। आज हजुरहरू समक्ष म जानी नजानी प्रस्तुत हुने प्रयास गरिरहेको छु। अहिले मैले डाक्टर विदुर चालिसे सरलाई जोड्ने त मैले प्रयास गरेको, जोडिएको थिएँ सर, जोडिनु भएन सर। विदुर सरलाई मैले इन्भाइट त गरेको, जोड्ने प्रयास त गरेको सर, किन जोडिएन सर? कि यहाँबाट हो एक्सेप्ट गर्नुपर्ने sir? Sorry sir, add. Sir, sir अहिले जोडिनु भए जस्तो छ। सौभाग्य कुरो। नमस्कार, प्रणाम सर। यहाँ डाक्टर साहब, यहाँ समक्षमा आज प्रथम पल्ट प्रत्यक्ष आमुन्ने सामान्य लाइभमा भयो भने आमुन्ने सामान्य बसेर हजुरको दर्शन गर्ने शुभ मौका पाएको छु।
प्रणाम प्रणाम।
यसो हजुरमा धेरै धेरै धन्यवाद सर।
हजुर हजुर सर, भन्नु
यो आजको सुन्दर कार्यक्रम।
सुरु गरौँ।
ल, मैले आज लघुकथा एक जात शीर्षकमा रहेको त्रिलोचन ढकाल सरले लेख्नु भएको छ।
हजुर।
यस कथा वाचन गर्न गइरहेको छु। मुखबाट जन्मेका हुन् वडा अध्यक्ष भइसकेका उप्रेत लक्ष्मीपतिको ओठबाट खस्यो। सुन्दा बित्तिकै वडा सदस्य रश्मि परियारको जिज्ञासा प्रस्तुत भयो, कसको मुखबाट हो गुरुजी? ब्रह्माजीको मुखबाट। मुखबाट पनि कोही जन्मन्छ? को जन्म्यो मुखबाट? प्रश्न पनि बुझेर गर्नुपर्छ के केटी? सोधिहाल्यौ, लौ सुन। ब्रह्माको मुखबाट ब्राह्मण जन्मे, बाहुबाट क्षेत्री, तिग्राबाट वैश्य र पैतलाबाट शूद्र जन्मे। जान्ने बुझ्ने छु भन्ने पनि नहुँदो कुरो गर्ने। मान्छे जहाँबाट जन्मन्छ त्यो ठाउँको चर्चा छैन, नभएको नभएको ठाउँको कुरा गर्ने। हजुरको मानसिक सन्तुलनको समस्या त होइन नि? उत्ताउली केटी, यस्तै उद्दण्ड भएको हुनाले त भगवानले तिमी जस्तालाई शूद्र बनाएका हुन्। मानिसलाई विभिन्न जातमा विभक्त गर्ने र त्यसकै आधारमा उच्च नीच र अछुत बनाउने आधार के रहेछ?
वेद र मनुस्मृतिका आधारमा भनेको छु। उप्रेतले वेदका ऋचा पढेर सुनाए। उप्रेतको जवाफ पुरातत्व तत्त्वद्वारा अप्रमाणित भएको उल्लेख गरी अकाट्य प्रमाण सुन्नुहोस् है भन्दै रश्मि परियारले भन्नुभयो, स्त्रीलिङ्ग र पुलिङ्ग जसका बीचमा यौन सहवास हुँदा सन्तान जन्मन्छन्, त्यो एउटै जात हो। कथा लघुकथा यिनै समाप्त भएको छ। आनन्द आश्रम फापर भोम स्याङ्जाबाट पठाउनु भएको रहेछ सर। यस कथालाई मैले जानी नजानी वाचन गरेँ। अब हजुरले यसलाई कसरी बुझ्नुभयो र हामीलाई सुनाइदिनु हुने मैले आभार व्यक्त गरेँ सर।
सर्वप्रथम प्रथम म टङ्कबहादुर सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र त्यसपछि गएर लघुकथाका लेखक त्रिलोचन ढकाल सरलाई प्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु र त्यसै गरी लघुकथा प्रतिष्ठानप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी अब हाम्रो हिन्दू परम्परामा वेद वेदाङ्ग र वेद वेदाङ्गसँग जोडिएका विभिन्न मनुस्मृति पुराणहरू, त्यसका चाहिँ उपग्रन्थहरू, ग्रन्थहरूसँग जोडिएका विभिन्न सन्दर्भहरूलाई सन्दर्भको रेफरेन्स दिएर त्रिलोचन सरले वास्तवमा मान्छेको जन्म अथवा प्राणीको जन्म, मान्छे मात्रै नभनौँ, त्यसमा विशेष गरी मान्छेको जन्म चाहिँ जन्मने स्थान चाहिँ योनिबाट जन्मिन्छ, चाहे त्यो पशु जन्मियोस्, चाहे त्यो अरू कुनै जीव जन्तुहरू जन्मियोन् अथवा मान्छे जन्मियोन्, ती उनीहरूको जन्मने स्थान अथवा बाहिर निस्कने आफ्नो प्रकृतिमा उनीहरूले आँखा खोल्ने स्थान चाहिँ योनि हो भनेर भन्ने एउटा सन्देशलाई उहाँले यहाँ यो कथा प्रस्तुत गर्नुभएको छ। तर वर्तमान मात्रै होइन कि हाम्रो प्राचीन कालदेखि नै मान्छेहरूको बिचमा, खास गरी मान्छेहरूको बिचमा जुन भेद छ, त्यो भेद चाहिँ कसले गरिराखेको छ त भन्दाखेरि प्रस्तुत भएका प्राचीन कालदेखि प्रस्तुत भएका वेद वेदाङ्ग दर्शन पुराण अथवा चाहिँ मनुस्मृतिमा लेखिएका र विभिन्न समयमा चतुर्याईपूर्वक, बठ्याईपूर्वक अथवा कतिपय कुराहरू यथार्थपरक पनि सन्दर्भमा लेखिएका श्लोक सूक्तिहरूले सङ्केत गरेका जति विषयहरू छन् त्यो विषयलाई आधार बनाएर केही पंक्ति, विशिष्ट पंक्तिका रूपमा रहेका, त्यहाँ उहाँले दुईटा शब्द प्रयोग गर्नुभएको छ, एउटा उप्रेत भन्ने शब्द प्रयोग गर्नुभएको छ, अर्को पुरेत भन्ने शब्द प्रयोग गर्नुभएको छ। वास्तवमा भाषा वैज्ञानिक दृष्टिकोणले उप्रेत भन्नु र पुरेत भन्नुको अर्थ एउटै हो। उप्रेतको अर्थ के हो भने प्राचीन कालमा खास गरी पुराण र वेद वेदाङ्गको निर्माणपछि देव कार्य होइन कि पितृ कार्य गर्ने व्यक्तिलाई पुरोहित भनिन्थ्यो। त्यसको चाहिँ खास त्यसको शब्दको संयोजन के हो भने उपरहित हो। उपरहितबाट त्यसलाई संयोजन गर्दाखेरि त्यो शब्द चाहिँ ऊ शब्द चाहिँ पबाट छुट्टिएर अगाडिको सट्टा पछाडि चाहिँ भए के अरे गएपछि त्यो भाइस भर्सा भएपछि उपरहितबाट पुरोहित भए शब्द भाषा वैज्ञानिक दृष्टिकोणले त्यो चाहिँ भएको हो। र त्यसैलाई उहाँले त्यही पुरोहित नै पछि चाहिँ के भएको हो भन्दाखेरि ह लोप भएपछि त्यो चाहिँ उप्रेती भएको हो। उपरहित अनि उप्रेती होइन, उपरहित, पुरोहित, उप्रेती र अहिले पुरेत, हामी यसरी चाहिँ हामी त्यसलाई व्याख्या गर्छौँ। र त्यहाँ एउटा के भने के अरे उपरहितलाई व्याख्या गर्ने मान्छेहरूको वेद वेदाङ्गमा पनि देव कार्यलाई व्याख्या गर्ने भन्दा पितृ कार्यलाई व्याख्या गर्ने मान्छेहरूको स्वभाव, मान्छेको बुझाइ, त्यो मान्छेको चाहिँ अलि आनी बानी, उसको चाहिँ अलिकति अलि बठ्याइ, अलि चतुर्याइ, अलि देव कार्यमा गर्ने भन्दा पितृ कार्य गर्नेहरूको चाहिँ अलिकति बढी छलकपट शास्त्रीय दृष्टिकोणले नै त्यो देखिन्छ। धर्मशास्त्रको दृष्टिकोणले देव कार्य गर्ने भने कम देखिन्छ, पितृ कार्य गर्नेहरूमा बढी देखिन्छ र त्यहाँ उहाँले उप्रेती भन्ने शब्द प्रयोग गर्नुभएको छ र त्यो उप्रेती चाहिँ पछि पुरेतको रूपमा पनि उहाँले व्याख्या गर्नुभएको छ। र हाम्रो हिन्दू परम्परामा पनि के देखिन्छ भन्दाखेरि एउटा जातीय परम्परामा ब्राह्मण क्षेत्री वैश्य शूद्रको पनि त्यहाँ उहाँले उल्लेख गर्नुभएको छ। ब्राह्मण क्षेत्री वैश्य शूद्रको जुन एउटा क्लासिफिकेसन छ, मान्छेको जीवनप्रतिको एउटा वर्गीकरण छ, त्यो वर्गीकरण मध्येमा ब्राह्मणको कोटीमा चाहिँ को पर्छ भने देव कार्य गर्ने, पितृका देव कार्य गर्ने त पर्ने नै भए ब्राह्मणहरू, पितृ कार्य गर्नेहरू पनि आफूलाई ब्राह्मणको रूपमा वास्तविक रूपमा त्यहाँ चाहिँ उहाँहरूले आफूलाई ठान्छ। तर त्यो कस्तो ब्राह्मण भन्दाखेरि विशुद्ध एउटा तपस्वी ब्राह्मण भन्दा पनि व्यवहार चलाउने ब्राह्मणको रूपमा देव पितृ कार्य गर्नेहरू चाहिँ रहन्छन् र देव कार्य गर्नेहरू चाहिँ तपस्वीको रूपमा रहेका देखिन्छ। त्यसकारण चाहिँ अब तपस्वीहरूले व्याख्या गरेको भन्दा पनि देव कार्य गर्ने अथवा व्यावहारिक कार्य गर्ने जुन उप्रेतीहरू छन्, ती उप्रेतीहरूको अथवा पुरेतहरू छन्, ती पुरेतहरूले चाहिँ आफ्ना अनुकूलता प्रतिकूलताका आधारमा समाजमा भएको व्याख्या विश्लेषणलाई, समाजको वर्गीय विश्लेषणलाई चाहिँ एउटा आफ्नो ढङ्गले गर्ने र आफूलाई उच्च वर्गको देखाउने र अरू चाहिँ त्यसबाट हेपिएका, अलिकति दिनहीन भएका, आर्थिक असम्पन्नता भएका त्यस्ता मान्छेहरूलाई बिस्तारै क्लासिफाई गर्दा विभिन्न कोटीमा वर्गीकरण गरिदिने परम्परा हिजोको पुराणकालीन अवस्था र मनुस्मृतिको अवस्थादेखि नै त्यो देखिन्छ। र त्यसमा वेदाङ्गमा पनि, वेदमा त खास त्यस्तो अलि चर्को रूपमा छैन, तर वेदाङ्गभित्र चाहिँ ती के के घटनाहरू त्यहाँ चाहिँ कथाहरू त्यहाँ संलग्न भएका छन्। अब यसै सन्दर्भमा त्रिलोचन ढकाल सरले जुन जात, एक जातको उहाँले कुरा गर्नुभएको छ, त्यहाँ दुईटा पात्र उहाँले एउटा उभ्याउनु भएको छ। एउटा दलित परिवारको, परियार परिवारको, परियार जातको भन दलित वर्गको अथवा समुदायको एउटा पात्र, महिला पात्र, र अर्को पुरुष पात्र जो चाहिँ वेद वेदाङ्गको चाहिँ उदाहरण दिन जान्दछ, त्यस्तो व्यक्तिलाई उहाँले त्यहाँ एउटा बहस चलाइएको छ। एउटा याज्ञवल्क्य र गार्गीको जस्तै एउटा बहस चलाइएको छ। वास्तवमा मान्छे कहाँबाट जन्मियो? बाहुनले भन्छ मुखबाट, महिला दलितले भन्छ मुख त मुख हो, त्यो मुख चाहिँ के हो, त्यो वास्तविक मुख चाहिँ भन न। उसले कसरी घुमाएर भन्छ भन्दाखेरि महिला र पुरुषको संसर्गबाट जब कुनै जीवको उत्पत्ति हुन्छ भने त्यो ठाउँको नाउँ भन, त्यो चाहिँ मुख हो भन्ने प्रकारान्तर सन्देश चाहिँ त्यो लघुकथाले त्यहाँ दिन खोजेको छ। र उसको के भन्छ ब्राह्मणको भन्दा ब्राह्मणमा चाहिँ अलिकति त्यो मुखको परिभाषा गर्ने कुरामा चाहिँ अलिकति कुण्ठा छ, अलि ढाकछोप गरेर भन्न खोजेको छ। तर त्यो दलित महिलाले चाहिँ के भन्छ, उसले सिधा सादा भन्दैछ, भनिराखेको छ, बरु यो महिला र पुरुषको चाहिँ संसर्गको स्थानलाई भन न भन्ने अर्थमा त्यो भनिराखेको एउटा स्थिति छ। र यसको प्रकारान्तर सन्देश चाहिँ के देखिन्छ भन्दाखेरि वास्तवमा संसारमा मार्क्सले मानेको जस्तै, अब मलाई लाग्छ हाम्रो त्रिलोचन सर पनि उहाँ मार्क्सवादी हुनुहुन्छ, मार्क्सवादी लेनिनवादी हुनुहुन्छ। उहाँले अब धेरै आफ्नो राजनीतिक जीवन पनि त्यसैमा बिताउनु भयो र संसारलाई हेर्ने दृष्टिकोण चाहिँ मार्क्सवादी दृष्टिकोण चाहिँ के छ भने संसारका सबै मानिसहरू एकै कुटीका हुन्छ, तिनीहरूमा वर्गभेद हुनु हुँदैन, तिनीहरू कुनै जातीय भेद हुनु हुँदैन भन्ने एउटा चाहिँ सर्वमान्य सिद्धान्त बोकेको उहाँ एउटा लेखकको रूपमा पनि यहाँ प्रस्तुत हुनुभएको छ। र उहाँले जे हिजो चाहिँ जीवनकालमा आफ्नो एउटा मतलब चाहिँ जीवनकालमा उहाँले जुन सैद्धान्तिक एउटा आधार विचार उहाँले बोक्नुभयो देखिन्छ, त्यो बोकेको चाहिँ प्रष्ट रूपमा प्रकट रूपमा अहिले राजनीतिक विचारबाट पर बसेर भए पनि आफ्नो मनमा त्यो गडिराखेको हिजोको एउटा वर्गीयताको कुरा अथवा वर्ग चाहिँ विभाजनको कुरा होइन कि वर्ग सब एकताको कुरा, संसारमा वर्गविहीन समाज छ भन्ने कुराको चाहिँ एउटा सन्देश त्यहाँ दुईटा पात्रलाई, एउटा ब्राह्मण जातिको पात्र र अर्को दलित जातिको पात्रलाई उभ्याएर त्यसमा दलितमा चाहिँ महिलालाई उभ्याएर उहाँले जुन एउटा मुखको परिभाषालाई जुन एउटा त्यो प्रस्तुत गर्नुभएको छ र संसारमा जात भन्ने कुरा वास्तवमा शास्त्रमा जेसुकै लेखिएको भए नि जन्मको आधारबाट प्राकृतिक एउटा चाहिँ प्रक्रिया र प्रणालीबाट संसारका जुनसुकै जीव पनि मुखबाट त जन्मिन्छन्, तर कहाँबाट जन्मिन्छन् भन्दाखेरि योनिबाट जन्मिन्छन्। त्यसकारण योनिबाट जन्मिने के हो हुनाले त्यो ब्राह्मण हो, वैश्य हो, शूद्र हो, अथवा अरू जीवहरू जेसुकै हुन्, तिनीहरू जन्मिने मुख चाहिँ एउटै छ। त्यो जन्मिने मुख एउटै भएको हुनाले हामी सबै एकै जातिका हौँ। यहाँ दलित भन्ने छैन, ब्राह्मण भन्ने, क्षेत्रीय भन्ने छैन भने एउटा के अरे मानवीय एउटा चाहिँ मतलब अवर्गीयतालाई, वर्गीयतालाई उहाँले चाहिँ प्रतिनिधित्व गर्नुभएको छ। एउटा सर्वहारा श्रमजीवी वर्गको त्यो त राजनीतिक दृष्टिकोण भयो, तर यो यसमा चाहिँ के भने एउटा समाजको चाहिँ समाज चाहिँ भित्र चाहिँ के छैन भन्दाखेरि हामी काटेमा रगत आउँछ, निचेरोमा हामीलाई चाहिँ मतलब अब अरू पसिना आउँछ, दिसा पिसाबहरू हामी गर्छौँ, काटे रगत आउँछ, खुइल्याएदेखि रौँ तानिन्छ, हामीमा अरू त्यो बाहेक के छ त? सबैमा त्यही छ। त्यस कारण हामी एक जात हौँ भन्ने त्यो सन्देशलाई उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। यसमा मानव, अहिले मैले एक शब्दमा यसलाई भन्दाखेरि मानवतावादको एउटा जुन एउटा अहिले विश्वव्यापी रूपमा जुन एक खालको एउटा मानवताको चाहिँ जुन एउटा सबै मान्छे मानव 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 हुन्, त्यहाँ कुनै तिनीहरूमा कुनै भेद हुनु हुँदैन भन्ने एउटा विश्वव्यापी मान्यता छ। त्यो मान्यतालाई उहाँले एक जातको रूपमा प्रस्तुत गर्नुभएको छ र यो सारा संसार चाहिँ एक जातबाट, एकै जात हो। त्यो एक जात चाहिँ के कारणले भने मुखको नाउँमा, अब त्यहाँ अब सभ्य भाषामा भन्दाखेरि मुख भनेको भए पनि मुखबाट त को जन्मिन्छ र, त्यहाँ त प्रतिवादै भएको छ नि त, होइन? त्यहाँ महिलाले त प्रतिवाद, परिवारको दलित महिला त प्रतिवादै गर्नुहुन्छ, मुखबाट त को जन्मिन्छ र? तर त्यहाँ के भन्छ पण्डितको मात्रै मुखको कुरा गरिरहेको छ, उसले अश्लीलतालाई अलिकति त्यहाँ ढाकछोपमा जो गरेको जस्तो मात्रै गर्नु खोज्छ, तर प्रकारान्तर अभिव्यक्ति चाहिँ के छ भने उसले पनि त्यो योनिलाई नै त्यहाँ चाहिँ के छ भन्न खोजेको छ। त्यस कारण चाहिँ यी कुराहरूलाई त्यहाँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मुखको अर्थ, जन्मिनुको अर्थ, जातको अर्थ हामी एक छौँ, जहाँसुकै जोसुकैबाट गरे पनि एक छौँ। त्यसकारण हामीले जब संसारमा के भन्छ मान्छेले अथवा प्राणीले जन्म लिइसकेपछि प्रकृतिले अथवा समयले, व्यवहारले, विधिले र अरू के अरे सामाजिक परिवेशहरूले जुन हामीलाई जुन जुन एउटा क्याटेगोरीभित्र राखिदिन्छ त्यो राखिनु हुँदैन भन्ने पनि अर्को कोणबाट लेखकले यहाँ प्रस्तुत गर्नुभएको छ। र यसलाई मैले चाहिँ के देखेको छु भने यो वास्तविक रूपमा यो मार्क्सवादी विचारको एउटा केन्द्रीय प्रिन्सिपलमा बाट गाइडेड भएको कथाको घटनाको मनोविज्ञानबाट, घटनालाई बुनेको मनोविज्ञानबाट उत्पत्ति भएको यो सर्वहाराकरणको, सर्वजातीय होइन कि एकजातीयकरणको एउटा चाहिँ सन्देश दिने कथा हो, लघुकथा हो। धन्यवाद, नमस्कार।
धन्यवाद सर, धेरै सुन्दर र एकदम सठिक विश्लेषण गरेर हामी जस्तो मान्छेहरूलाई चाहिँ यस विषयमा चाहिँ उजागर गरिदिनु भयो। म हार्दिक आभार भने। अब यहाँ सरको सेतो सर्ट हुनाले यो उपस्थित हेरिरहनु हुने सर्जकहरूका नामहरू पनि अलिक स्पष्ट नदेखिनु रहेछ। यहाँ मनोहर पोखरेल सर उपस्थित हुनुभएको रहेछ। खै को जय जय होस् भन्ने पढेँ। नन्दलाल सर उपस्थित हुनुभएको रहेछ, उहाँलाई पनि हार्दिक आभार टक्राएँ। यहाँ त्यस्तै अरू नन्दलाल सर अनि शारदा दाहाल भण्डारी बहिनी उपस्थित हुनुभएको रहेछ, उहाँलाई पनि म हार्दिक आभार टक्राएँ। यहाँ अक्षरहरू अलिक नबुझिने खालको रहेछ। मैले यसो विचार गर्दा अतिथिले चाहिँ अलिक गहिरो कपडा ओढेर आउनु पर्दो रहेछ र हामीले चाहिँ अलिक पढ्न मिल्दो रहेछ भन्ने मैले यो अर्थ हो।
ठिक छ,
सरको सेतो सर्ट हुनाले यहाँ सेतै अक्षर हुनाले स्पष्ट नबुझिँदो रहेछ।
ठिक छ, ठिक।
म त्यसको लागि यस्तो लागि मैले माफी मागेँ। त्यसरी रामविक्रम थापा सर हुनुहुन्छ, उहाँलाई नमस्कार भन्ने हार्दिक धन्यवाद सर। यहाँले मलाई हाम्रो यो चौतारामा चाहिँ उपस्थिति देखाएर आभार व्यक्त गरिदिनु भयो। त्यस्तै लक्ष्मण गेवाली सर हुनुहुन्छ, उहाँलाई नमस्कार सर। सरले लेख्नु भएको छ टङ्क सर आदरणीय विदुर चालिसे सर एवं सम्पूर्ण स्रष्टाहरू भनेर लेख्नु भएको छ, स्पष्ट बुझ्न सकिएन सर। त्यस्तै श्री प्रसाद पोखरेल सर नमस्कार सर, उहाँले पनि विदुर सरलाई पनि हार्दिक नमन भनेर चाहिँ भन्नुभएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद सर। त्यस्तै रहेछ एङ्गल निलुजी, हार्दिक आभार निलुजीलाई, उहाँले पनि केही केही हार्दिक नमन सम्पूर्णमा भनेर लेख्नु भएको रहेछ, उहाँलाई पनि फेरि पनि नमन गरेँ। नन्दलाल सरले फेरि लेख्नु भएको रहेछ, पहिलाको बातको कुरा अहिले आएछ लघुकथा के के त्यस्तै त्यस्तै लेखेको छ। श्री प्रताप पोखरेल सर, टङ्क सर नमस्कार भन्छ, मैले पनि यहाँलाई नमन गरेँ सर, हार्दिक हार्दिक आभार। सरले म आयो भनेर ल यसरी चाहिँ हामी उपस्थिति भइरहेका रहेछौँ। सरलाई अब म अर्को लघुकथा सुनाउन गइरहेको छु सर, अनि सुनाउ होइन सर अर्को लघुकथा दोस्रो।
हुन्छ हुन्छ हुन्छ।
दोस्रो लघुकथा रहेको छ अल्पज्ञान, वासुदेव तिमल सिन्हाज्यूले पठाउनु भएको रहेछ। त्यो कथा यसरी, लघुकथा यसरी बढेको छ। मात्र एक दिनमा प्लेन उडाउन कसरी सिक्ने, यस्तो नाम भएको किताब ककपिटको सफाई गर्दै गर्दा प्लेनको सफाई गर्ने मानिसले फेला पार्यो। उसको सानैदेखि प्लेन उडाउने रहर थियो, तर थियो सफाई कर्मचारी। आज ऊ आफ्नो मनोकांक्षा पुरा हुने खुसीले झुम्न थाल्यो। प्लेनमा कोही थिएनन्। उसले किताबको पहिलो पाना खोल्यो। लेखिएको थियो, इन्जन स्टार्ट गर्नलाई रातो बटन थिच्नुहोस्। बटन थिच्यो, नभन्दै प्लेन स्टार्ट भयो। अर्को पाना पल्टायो, प्लेन चलाउन निलो बटन चलाउनुहोस्, प्लेन निलो बटन चलाउनुहोस्। दबायो बटन, प्लेन गुड्न थाल्यो। कति जेल हुँदै गयो, गति तेज हुँदै गयो। अर्को पाना पल्टायो, त्यसमा थियो प्लेन उडाउन हरियो बटन थिच्नुहोस्। उसले त्यसै गर्यो, प्लेन उड्यो। सफाइकर्मी खुब रमायो। उसले एक घन्टा जति आकाशमा प्लेनको मजा लियो। अब उसलाई पुनः धरतीमा फर्किनु थियो। उसले केही फेरि अर्को पाना पल्टायो। त्यो पानामा यस्तो भेटियो, तपाईँ अब प्लेन उडाउन पारङ्गत हुनुभयो। यदि तपाईँ प्लेनबाट जमिनमा कसरी उत्रने भन्ने जान्न चाहनुहुन्छ भने नजिकको कुनै किताब दोकानमा गएर यो किताबको भाग 2 किनेर पढ्नुहोला। लघुकथा यहीँनिर अन्त भएको छ। साह्रै मजाको लघुकथा छ। लालबन्दी सर्लाहीबाट 2081 साल वैशाख 22 गते ओम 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 भनेर चाहिँ लेख्नु भएको रहेछ सरले। र उहाँको लघुकथा यसरी बगेको रहेछ। सरलाई यो लघुकथाले चाहिँ हामीलाई कस्तो खालको शिक्षा प्रदान गर्न सक्यो या सकेन भनिदिन म हार्दिक अनुरोध गरेँ सर।
खास गरी अब यो सबैभन्दा पहिला यो अल्पज्ञान भन्ने लघुकथा लेख्ने वासुदेव तिमल सिन्हा, वासुदेव सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो के छ भने हामी हरेक कुराको हाम्रो चाहना हुन्छ। मान्छे जन्मिँदाखेरि एउटा मैले सिसिफसको एउटा कथा भन्न चाहन्छु योसँग जोडेर। ग्रिसेली परम्परामा एउटा सिसिफस भन्ने पात्र छ। उसले जीवनमा यस्तो चाहन्छ कि मैले सकेको ढुङ्गो, यो अगाडिको ढुङ्गो ठुलो, मभन्दा ठुलो ढुङ्गा म यो बोकेर पहाडको टुप्पामा म पुर्याउन कसरी सक्छु भन्ने उसले कल्पना गर्छ। र उसको डिक्सनरीमा के हुन्छ भने असम्भव भन्ने कुरा छैन भन्ने कुरा उसले सोचेको हुन्छ। तर ऊ जति असम्भव हुन्छ भनेर सोचे भने भनेको भए पनि ढुङ्गा त गरमै छ, आफूभन्दा डबल छ। त्यो असम्भव कुरालाई सम्भव बनाउनका लागि उसले भगवानको आराधना गर्छ। आराधना गरिसकेपछि भगवानको आराधना गरिसकेपछि भगवान्ले उसलाई एउटा आशीर्वाद दिन्छन्, तैँले मेरो आराधना त गरिस्, तर तैँले माथि ढुङ्गा जुन दिन पुर्याउँछस् नि त्यो दिन पुगेको दिन तेरो मृत्यु हुन्छ भनेर भगवान्ले उसलाई आशीर्वादको साथमा एक प्रकारको श्राप पनि भनौँ न दिएको हुन्छ,
श्राप पनि हो, अभिशाप पनि।
अभिशाप भन श्राप पनि जस्तै दिएको हुन्छ। अनि उसलाई के लाग्छ भने म उसको अभिष्ट इच्छा चाहिँ के छ भन्दाखेरि म जसरी पनि यो ढुङ्गा माथि पुर्याएँ भने म मरौँ बाँचौँ मलाई मतलब छैन, तर मैले जीवनमा के चाहिँ प्राप्त गर्छु भने मेरो इच्छा चाहिँ प्राप्त गर्छु, मैले चाहेको इच्छा चाहिँ प्राप्त गर्छु भन्ने उसलाई लाग्छ। र उसले जिन्दगीभर त्यो ढुङ्गो बोक्छ, माथि टुप्पामा पुर्याउँछ पुर्याउँछ, जब टुप्पामा पुग्ने पुग्ने बेलामा हुन्छ त्यो ढुङ्गा त्यो डढालोबाट खसेर ढाडबाट खसेर कुल्टुङ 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 जान्छ, तलै पुग्छ। आज बोक्यो पुग्यो उक्ल्यो गयो तल ओर्लिन्छ, फेरि गयो खस्छ तल गयो फेरि उक्लिन्छ तल गयो, जाँदा जाँदा उसले जीवनभर त्यो ढुङ्गा बोक्यो। उसको इच्छा त कस्तो छ भने यस्तो यस्तो जागृत इच्छा छ कि यति महान इच्छा छ कि संसारमा कसैले गर्न सक्ने काम नै उसले चाहेको छ नि त, होइन? उसलाई भगवान्ले आशीर्वाद पनि दिएको छ, ऊ गयो। तर एक दिन यस्तो हुन्छ, माथि जब ढुङ्गा बोकेर जान्छ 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 जान्छ, जब माथि पुग्छ र पुग्यो, जुन दिन पुग्छ त्यो पुगिसकेपछि जब ढुङ्गा ट्याक्क त्यो शिखरमा, पहाडको शिखरमा अथवा चाहिँ डाँडाको शिखरमा भनौँ न राख्छ उसले, त्यो बिसाउन साथ त्यो ढुङ्गा कसो कसो उल्टो फर्केर उसैलाई थिच्छ र त्यो नै ढुङ्गा पनि गुल्टुङ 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 फर्केर आउँछ र त्यो सिसिफस मर्छ। यो कथा पनि मलाई लाग्छ त्यो कथाभन्दा यो फरक छ भन्ने मलाई लाग्दैन। किनभने एउटा सफाई मजदुरसँग के छैन भन्दाखेरि ज्ञान त छैन नि त, प्लेन कसरी उडाउनु पर्छ भन्ने छैन, मात्रै कसैले झुटमुट कसैले चाहिँ अब एउटा कुनै सन्दर्भमा त्यहाँ अगाडि राखिदिएको म्यानुअल भएको कारणले उसले चाहिँ त्यो रातो बटन थिच्यो भने स्टार्ट हुन्छ, हरियो निलो थिच्यो भने के हुन्छ, हरियो भने उड्छ भन्नसम्म त उसलाई सिकायो, त्यो आशीर्वाद दियो भगवान्ले। तर जब माथि आकाशमा पुगिसकेपछि ऊ त अभिमन्यु भयो नि त। अभिमन्यु जसरी चाहिँ चक्रव्यूहमा फर्किन सकेनन्, समस्याका उनले नबुझेका कारणले, त्यो चक्रव्यूह कसरी तोड्ने भन्ने कुरा उनलाई चाहिँ समस्या पऱ्यो, उनले बिर्सेको कारणले अथवा थाहा नपाएको कारणले ऊ पनि के भने माथि त गयो, उसले स्टार्ट, उसको इच्छा त पुरा भयो, आकाशमा पुग्यो, उडायो, तर सधैँ त आकाशमा त प्लेन बस्दैन, कुनै न कुनै दिन त ल्यान्डिङ पर्छ। एउटा त्यहाँ श्रापको रूपमा अब तिमीले उडाउन त जान्यौ, तिमी त पारङ्गत भइसक्यौ, तर तिमीले अब दोस्रोचोटि त्यो कसरी तिमी पारङ्गत भइसकेको हुनाले कसरी ल्यान्डिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ तिमी अर्को म्यानुअल दोस्रो भाग किनेर पढेर अनि ल्यान्डिङ गरेर अब आकाशमा उडिरहेको मान्छेले कसरी आकाशमा उडिरहेको प्लेनले कसरी चाहिँ त्यो के भन्छ किताब म्यानुअल किनेर चाहिँ उसले ल्यान्डिङ गर्न सक्छ भनेपछि ऊ त एक्सिडेन्ट भइहाल्यो नि। अब भनेपछि मान्छेमा अल्पज्ञान, जोसँग अल्पज्ञान हुन्छ, जसले अल्पज्ञानलाई प्रयोग गर्छ उसलाई सानो सानो ज्ञान पनि ठुलो हो भनेर जब उसले बुझ्छ र त्यसलाई व्यवहारमा प्रयोग गर्छ भने त्यो एक्सिडेन्ट हुन्छ।
हुन्छ।
त्यसकारण चाहिँ हरेक कुरा गर्नुभन्दा अगाडि पारा त्यसको चाहिँ छेउ कुना तल माथि त्यसको अन्तिम रिजल्टसम्म के आउँछ भन्ने एनालाइसिस नगरिकन कुनै पनि काम गर्नु हुँदैन, अल्पज्ञानले काम गर्नु हुँदैन भन्ने एउटा सन्देश, मोटो सन्देश यस्तो दिन्छ भने यसले धेरैतिर वैचारिक रूपमा धेरैतिर यसले चाहिँ प्रहार गरेको छ। म एउटा उदाहरण दिन्छु। हाम्रो देशमा नेपालका अहिले नेताहरूले भन्न थालेका छन्, नेपालको नेताहरूमा के भन्छ न्युट्रिसन्सको कमी छ, त्यसलाई पोषण तत्त्वको कमी छ। पोषण तत्त्वको कमी भएको हुनाले उनीहरूले राम्रोसँग सोच्न सक्दैनन्, सोच्न सक्दैनन् भनेको ज्ञान सिप आर्जन गर्न सक्दैनन्, ज्ञान सिप आर्जन गर्न सक्दैनन् भनेको जहिले नि साना साना कुरा झगडा गर्छन्, देश विकास गर्दैनन्। त्यता सोच्दैन।
ठिकै।
अनि त्यस्तै अर्को न्युट्रिसनै काम के अरे त्यो न्युट्रिसन कम भएको कारणले प्रशासनमा जाने मान्छेहरूको के छ, त्यही स्वभाव छ। अनि उनीहरूको स्वभाव चाहिँ कस्तो छ, देश विकास गरौँ, देशलाई सेवा गरौँ, जनताको सेवा गरौँ, अनि त्यसपछि गएर नयाँ नयाँ किसिमका चाहिँ टेक्नोलोजीहरूलाई चाहिँ बिस्तारै त्यसलाई प्रयोग गरौँ, विकास गरौँ भन्नुभन्दा पनि भ्रष्टाचार गरौँ, छिटो छिटो पैसा कमाउँ, छिटो छिटो घर बनाऊँ, छिटो छिटो गाडी किनौँ, घरमा घर सात पुस्तालाई सम्पत्ति जोडौँ, होइन, स्वास्नीलाई गाडीमा के अरे चढाउँ, मोज मस्ती गरौँ, युरोप अमेरिका घुमाउँ भन्ने त्यो मनोकाङ्क्षा मात्रै पलाउँछ। र देशमा देशको आम जनतालाई, सर्वसाधारणलाई, एउटा गरिब दिनहीन दुखीलाई सहयोग गरौँ भन्ने भावना विकास हुँदैन। किन विकास हुँदैन भने एउटा उदाहरण छ। तपाईँले एउटा आलुलाई आलु मात्रै त्यो काटेर मात्रै पकाएर आलुलाई काटेर मात्रै पकाएर खानु भने त्यसको बोक्रा समेत खानुहुन्छ होला। त्यसका मेडिसिनको हिसाबले आलुका केही चाहिँ मतलब त्यसका मेडिकल भ्यालुहरू होलान्, तर आलु तासेर खाने र आलु नतासिकन खानेमा त्यसकामा दिने प्राप्त हुने न्युट्रिसनको जुन एउटा मात्रा छ, पोषक तत्त्वको मात्रा, त्यो पोषक तत्त्वको मात्रा फरक छ। किन मतलब विदेशी मतलब विदेशमा अथवा चाहिँ डेभलप कन्ट्रीहरूमा चाहिँ न्युट्रिसनको यो पोषक तत्त्वको मात्रालाई चाहिँ चेक गर्छ त राज्यले, त्यसलाई चाहिँ गर्छ। अहिले तपाईँले हाम्रो नेपालको बजारमा हेर्नु भयो भने यो जङ्क फुड, यो के रेडिमेड फुडहरू त हेर्नुहोस् त झिँगा भन्केका छन्, त्यही खान्छौँ हामी। नेता जान्छ त्यही खान्छ, के भन्छ जनता जान्छ त्यही खान्छ, प्रशासक जान्छ त्यही खान्छ, प्राध्यापक जान्छ त्यही खान्छ, वकिल जान्छ त्यही खान्छ, डाक्टर जान्छ त्यही खान्छ। अनि हुन्छ चाहिँ के छ भन्दाखेरि त्यसबाट त्यो प्युरिफाइड नभएको, भेरिफाइड नभएको, त्यसलाई चाहिँ कन्ट्रोल नभएको, राज्यले त्यसलाई नियन्त्रण गर्न नसकेको, पोषक तत्त्वलाई व्यवस्थित गर्न नसकेको, त्यसको पोषक तत्त्वको भ्यालुहरूलाई चाहिँ काउन्ट गर्न नसकेका फुडहरू जब बाहिर बजारमा हामी चाहिँ त्यसलाई युज गर्छौँ भने त्यसबाट हाम्रो शरीरमा पर्ने प्रभाव, प्राप्त हुने ज्ञान, त्यसबाट जुन एउटा हाम्रो के अरे दिमागभित्रबाट जुन आउने आभा, ज्ञानको आभा, त्यो आभा चाहिँ के हुन्छ भन्दाखेरि शिथिल हुन्छ, मर्छ, लङ्गडो हुन्छ, अपाङ्ग हुन्छ। अनि गर्छौँ के त भने जीवन त फेरि समय त बित्छ, समयलाई त कसैले रोक्न सक्दैन। समय सँगसँगै हाम्रा ती गतिविधिहरू चाहिँ एक्सप्लोर हुन्छन् र वास्तविक रूपमा हामीले हाम्रो जीवनमा प्रयोग गर्नुपर्ने, पाउनुपर्ने जुन खालको पोषक तत्त्व खानाहरूबाट प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न नसकेका कारणले हाम्रा जस्ता अल्पविकसित, किनभने भोकोले देश चलाएर चल्छ, तर भोकोमा त कन्ट्रिब्युसनको मात्रा हुनु पर्यो नि त, भोकोको त यस्तो सेक्रिफाइस हुनु पर्यो, हाम्रो त यहाँ छैन। कति पुस्तालाई मैले पैसा कमाएर सम्पत्ति कमाएर राखिदिने भन्ने छ। र अहिले मैले यसै सन्दर्भमा मैले जोडेर भन्न सक्छु, मैले एउटा रिपोर्ट पढेको थिएँ, अस्ट्रेलियामा अहिले चाहिँ नेपालबाट गएका मानिसहरूले घर जग्गा किन्ने काम, घर जग्गाको कारोबारमा 139वटा जनाको देशको लिस्टमा नेपाल चाहिँ 8औंमा पर्दो रहेछ। कसका छोराछोरी गए त्यहाँ? गरिबका गए? गएनन्। हिजो भ्रष्टाचार गर्नेका गए, हिजो सम्पत्ति जम्मा गर्नेका गए, तिनीहरूले आफ्ना यहाँका पैसा विभिन्न ढङ्गले फ्लाइ गराएर नेपाललाई टाट पल्टाएर ती मान्छेहरू कहाँ गए भन्दाखेरि अस्ट्रेलियामा गएर घर किनेर बसे। उनीहरूको भनेपछि के रहेछ त भन्दाखेरि जब मान्छेको दिमागमा अल्प ज्ञानको भूमिका हुन्छ, उसले देशप्रति पनि माया गर्दैन। ऊ त एउटा यायावरको रूपमा ऊ जहाँ आफूसित प्रपर्टी भएपछि जहाँ गएर बसे पनि हुन्छ भन्ने उसले त्यो मनोविज्ञानलाई भन्छ। उसलाई राष्ट्रियताप्रति, राष्ट्रप्रति, देशप्रति, जनताप्रति, यहाँको मूल्यप्रति, मान्यताप्रति, यहाँको परम्पराप्रति हेर्नुहोस् त कसैलाई माया हुँदैन। यो देशमा देशको परम्पराप्रतिको माया छैन, विदेशी परम्परा भित्र आएर नेपालको राजनीति गर्न चाहन्छ नेपालका देशका नेताहरू। यो के को कारणले? अल्पज्ञानका कारणले। मैले दुई तिनवटा यहाँ उदाहरणहरू दिएँ। मैले यो कथाको सन्दर्भमा अल्पज्ञानले के हुन्छ त भन्दाखेरि यस्तो खालको रिजल्ट दिन्छ, जसरी कि एउटा सफाई मजदुरले हाहामा अर्काको लैलैमा म्यानुअल पढेको बारेमा सिकेको आधारमा होइन, त्यो अर्काले कसैले राखिदिएको आधारमा जब उसले प्लेन स्टार्ट जब लग्यो भने त्यो त स्वतः एक्सिडेन्ट हुन्छ। हाम्रो देश यही भएको हो, यही अल्प ज्ञानको कारणले भएको। यो कथाले त्यतातिर चाहिँ एकदम म्यासिभली त्यो यसलाई चाहिँ लक्षित गरेको छ र यो कथा एकदम शक्तिशाली छ र यो कथा एकदम उत्कृष्ट पनि छ। यसले बहुपक्षीय, बहुआयामिक र बहुदृष्टिकोणलाई चाहिँ यसले चाहिँ पार गरेको छ। अल्प ज्ञान भयो भने चाहिँ के हुन्छ, पारङ्गत भयो भने चाहिँ के हुन्छ, पारङ्गत भएर त्यसलाई कुनै पनि कामलाई चाहिँ अगाडि बढायो भने त्यो पार गर्छ। अल्प ज्ञानले के हुन्छ, एक्सिडेन्ट हुन्छ भन्ने एउटा प्रकारान्तर सन्देशलाई जुन लघुकथाकारले प्रस्तुत गर्नुभएको छ, यो एकदम उत्कृष्ट छ, राम्रो छ, मलाई एकदम मन पर्यो। धन्यवाद।
धन्यवाद सर, यति मिठो तरिकाले, यति राम्रो तरिका यो कथालाई चाहिँ उजागर पारिदिनु भयो। साँच्चै यो कथा त हाम्रै नेपालको परिस्थितिसँग एकदमै मिल्दो जुल्दो लाग्यो, एकदमै सही। अनि नबुझेको कुरालाई सरले बुझाइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। अब यहाँ उपस्थित हुनुहुने अरू को को हुनुहुन्छ भन्दै शारदा दाहाल बहिनीलाई पढ्यो, नन्दलाल सरलाई पढियो, मनोहर सर, तुलसी पण्डित सरलाई नमस्कार, नमन छ सबैमा, विदुर सर र टङ्क शर्मा नमस्कार भन्नुभएको छ। मेरो पनि धेरै धेरै नमस्कार सर। नन्दलाल सरले भन्नुभएको छ। वासुदेव तिमसिना रेड्नी पराजुली thank you भन्नुभएको छ है। त्यस्तै अब शारदा दाहाल भण्डारी बहिनीले एकदम सही कुरो हो, सेतो पर्दामा पढ्ने गाह्रो हुन्छ भन्नुभएको छ। धन्यवाद बहिनी। वाचक सरको अनुहार हुन् पराजुली सर, हेलो सर कता हुनुहुन्छ भन्नुभएको छ, बर्गाछी धरानबाट। त्यस्तै लघुकथाको जय भन्नुभएको छ मनोहर सरले। नन्दलाल सर लघुकथा कुम्भ स्नान रोशन पराजुलीको सरलाई यहाँ दिनुभएको रहेछ। प्रसाद आज विश्लेषक विदुर शर्मा एवं सम्पूर्ण संस्थाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ। लक्ष्मण ज्ञवाली सरलाई पनि हार्दिक हार्दिक नमन सर। राविन्द्र सरले जय होस् भन्नुभएको छ, सरको पनि अति अति धेरै धेरै जय होस् सर। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ एङ्गल निलुज्यूले। अब सर काटियो, सरको फेरि के भएर काटियो पनि सरको के भएर यो डिस्कनेक्ट भयो सरकोसँग, सरसँग डिस्कनेक्ट भयो फेरि। इन्भाइट हुनुहुन्छ सर। सर अहिले डिस्कनेक्ट हुनुभयो डाक्टर साहब। सबै समयमा नमन। अब लघुकथा कुम्भ स्नान रोशन पराजुली सरको रहेको छ, तर यहाँ डाक्टर साहब विदुर सरलाई देखिरहेको छुइनँ। के गरौँ, यहाँ डिस्कनेक्ट भइरहेको छ सरसँग। के भएर डिस्कनेक्ट भयो? डिस्कनेक्ट भइरहेछ।
लाइन गयो सर फेरि के?
फेरि नमस्कार गर्छ।
नमस्कार नमस्कार।
के भयो यो प्राविधिक, मेरो प्राविधिक समस्याले हो कि प्रविधिको समस्याले डिस्कनेक्ट भयो सर?
होइन खोइ कता के अब तेस्रो ए प्रविधि हो कि प्राविधिक? प्राविधिक होइन, प्रविधि नै होला।
होला खै के हो के हो भाइ, यहाँ मैले अलिअलि छुँदाखेरि कता छुइएर डिस्कनेक्ट भयो कि सर?
छोयो।
ल सर, म अन्तिम तेस्रो लघुकथा सुनाउन गइरहेको छु सर,
ल ल हजुर
वाचन गरौँ होइन सर?
ए हुन्छ एकदम।
लघुकथा कुम्भ स्नान रोशन पराजुली सरले लेख्नु भएको छ। सरको लघुकथा यसरी अगाडि बढेको छ। हेलो सर, कता हुनुहुन्छ? किन नि हजुर? ए तिनजुरे जाने होइन भनेर सल्लाह गर्नलाई। भइहाल्छ नि सर, हिमालको काखमुनि बसेर गुराँसको मोहमा अल्मिँदै लघुकथा वाचन गर्नुको आनन्द बेग्लै हुन्छ। संस्थाको अध्यक्ष र म बीचको संवाद टुङ्गियो। केही दिनपछि उहाँको पुनः फोन आयो। सुन्नु न सर, तिनजुरे त नहुने भयो नि, कसैको के समस्या कसैको के समस्या, जुरेन, अब के गर्ने होला? ल किन आत्तिनु भयो होला सर? हजुर त्यसो भए चतरा धाम जाउँ न त सर, कुम्भ स्नान पनि हुन्छ, 12 क्षेत्र पुगेर लघुकथा वाचन पनि गरौँला। मैले उहाँलाई सम्झाएँ। ओहो, झन् राम्रो विचार सरको, अब त्यसै गर्नुपर्छ। उहाँ मेरो सुझावमा अझ खुसी हुनुभयो। योजना मुताबिक चतरा धाममा कुम्भ स्नान गरेर बालगुरु योगी जगन्नाथको सामान्य लघुकथा वाचन गर्दा अलौकिक आनन्द साथै पुण्य प्राप्त भएको अनुभूति भयो। तिनजुरे जान नपाए पनि 12 वर्षे पूर्ण कुम्भ मेलाको अवसरमा लघुकथा वाचन गर्दा भने गुराँसको सुगन्ध सबैले आइरहेको थियो। सरले कथालाई यहाँ नै फुल स्टप लाउनु भएको छ। उहाँले लेख्नु भएको छ 22 वैशाख 2081 सालमा बरगाछी धरानबाट। उहाँ सरलाई धेरै धेरै धन्यवाद सर। सर, उहाँको यो कथामा कस्तो खालको अनुभूति हामीले के पाउन सक्छौँ, विमर्श गरिदिनु भन्न हार्दिक अनुरोध गरेँ सर।
Thank you sir. यो हाम्रो रोशन सरलाई यो लघुकथा चाहिँ सौन्दर्य र सिद्धान्त प्रयोगसँग सम्बन्धित छ र यो एउटा उखान छ नेपालीमा, व्यस्त जीवनको बिचमा मान्छेले के भन्छ भने पाए अन्त नपाए भुकन थापाको जन्त भन्ने एउटा नेपाली उखान छ। सकेसम्म अब अध्यक्षज्यू त अब व्यस्तै हुनुभयो, उहाँले त जान्छु पनि जान्न नै भन्नु भएन पहिला तिनजुरे, तर पछि अब कार्यव्यस्तताले यताउता जानुपर्ने, भेट्नुपर्ने, के गर्नुपर्ने को कारणले उहाँले अब मन राख्दिन त अब आफ्नो कार्यकर्ता भनौँ, यहाँ अध्यक्षभन्दा पछाडिको रिक्वेस्ट गर्ने त कार्यकर्तै हो अथवा पदाधिकारी भनौँ, मन राखिदिनको लागि अब कुम्भ मेलामा भए पनि जाउँ। कुम्भ मेला भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि कामको एक्सन गर्ने भन्दा पनि सहभागिता भइदिने, गइदिउँ न त भन्ने, बनिदिनुहोस् न त भन्ने, बन्ने होइन, गर्ने होइन कि गरिदिनुहोस् न त भन्ने होइन, यस्तो खालको एउटा लकभरे परम्परा चरित्र। अब नगइदिई पनि भएको छैन, जान पनि मन छैन, नगरी पनि भएको छैन, गर्नु पनि मन छैन, नहेरी पनि भएको छैन, हेर्न पनि मन छैन। अनि एउटा हालटालको बिचमा चाहिँ कुम्भ मेलाले के जनाउँछ भन्दाखेरि त्यहाँ सबै किसिमका पाप र सबै किसिमका धर्म समग्रतामा मोचन गर्ने एउटा सबैले जोसुकै पनि त्यहाँ जान सक्ने मेलाको रूपमा अथवा गन्तव्यको रूपमा भनौँ लिइन्छ। अब चतरा धाममा जो मान्छेहरू जान्छन् त्यहाँ त को जान्छ? धर्मभिरुहरू जान्छन्। अनि लघुकथाका भिरुहरू चाहिँ त्यहाँ जानुको अर्थ चाहिँ के हो भनेपछि त्यहाँ त छलछाम छ नि त। धर्मको आस्थाको दृष्टिकोणले जाउँ भन्ने हो भने ल ठिकै छ, किनभने पवित्र चतराधाम पवित्र एउटा चाहिँ क्षेत्र, त्यो क्षेत्रमा गएर स्नान गरौँ, त्यहाँका मठ मन्दिरहरूमा पूजा गरौँ, दान गरौँ होइन, अथवा के गरौँ के गरौँ भनेर भनेको भए, धर्म कार्य गरौँ, अरू थुप्रै दान गरौँ, तपस्या गरौँ भनेको भए त्यसको सार्थक मूल्य हुन्थ्यो। तर धाममा गएर लघुकथा वाचन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि कसले सुन्छ त्यहाँको लघुकथाको वाचन भने मतलब त्यो त क्षेत्र र त्यहाँ जानुको क्षेत्र त क्षेत्र उद्देश्य र त्यहाँको परिवेश चाहिँ के छैन भन्दाखेरि त्यो तालमेल मिलेको छैन। सन्दर्भ एकातिर छ, कुरो अर्कातिर छ। भनेपछि जहाँ चाहिँ मतलब त्यो उसमा के भन्छ तिनजुरी जाने जुन एउटा गुराँसको चाहिँ सौन्दर्यीकरण भएको जुन क्षेत्र छ त्यो ठाउँमा चाहिँ पुग्न सक्ने, जाने भने जाने जाने त भन्ने थियो त्यो सौन्दर्य, किनभने त्यो त प्रत्यक्ष आँखामा पर्छ नि त होइन। सौन्दर्य भनेको गुराँसको सौन्दर्य, त्यसको चाहिँ हेराइको दृष्टिकोणले, त्यसलाई उपभोगको दृष्टिकोणले अब त्यसलाई चाहिँ टिप्थ्यो होला, सिउरिन्थ्यो होला, लगाउँथ्यो होला, अथवा दुई चार फुल चाहिँ यसो चपाउँथ्यो होला, उपभोग हुन्थ्यो नि त। भनेपछि हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भन्दाखेरि यो समाजप्रतिको अलिकति व्यङ्ग्य, अलिकति होहोमा हिँड्ने, अलि हल्लामा हिँड्ने, अलि के भन्छ पूर्वमा हावा लाग्छ, के अरे महाकालीमा हावा लाग्यो भने मेचीमा चाहिँ यथार्थ नबुझिकन तरवार झिक्ने एउटा चरित्र प्रति चाहिँ यो लघुकथाले व्यङ्ग्य गरेको छ भन्ने मलाई लाग्छ। त्यहाँ अध्यक्ष भन्नुको अर्थ अब यहाँ फेरि हेर्दाखेरि के छ, नेपाली समाजको उपल्लो वर्गको व्यक्तिहरू, त्यो उपल्लो वर्गका व्यक्तिहरू भनेको को त भन्दाखेरि नेपाली समाजको नेता, नेपाली समाजको राजा, नेपाली समाजको राष्ट्रपति, नेपाली समाजको प्रधानमन्त्री होइन, मन्त्री अथवा तत्त किसिमका तल त्यही अनुसारका पदहरू, उनीहरूको सोच यसले कतातिर लक्षित गरेको छ भने के देखिन्छ भन्दाखेरि नेपाली समाजका यी पात्रहरू यथार्थको गहिराईमा पुग्दैनन्, आफूले बोलेको कुरा पुर्याउँदैनन्, आफ्ना सोचहरूलाई गन्तव्यीकरण गर्दैनन्, हावामा जे पाए त्यही बोलिदिन्छन्, उनीहरूका बोलीका कुनै भर छैन, उनीहरूलाई के चाहिएको छ, भिड चाहिएको छ। अहिलेको नेपाली समाजको नेता राजनीतिक पार्टीहरूलाई जनताको काम भन्दा जनताको भिड मात्रै चाहिएको छ। काम गर्दैनन्, भिड खोज्छन्, भिड यसर्थ खोज्छन् कि यसो दुई चार शब्द भनेर दुई चार घन्टा भाषण गरेपछि अलिअलि मत बटुल्न पाइन्छ कि भने त्यति उद्देश्य मात्रै छ। तर जनताको काम गर्ने, वास्तविक देशमा काम गर्ने के अरे नेतृत्व छैन। अहिले देशमा यत्रो आर्थिक सङ्कट छ, सहकारीहरू के अरे सब भागाभाग छ, उता मिटर ब्याजीहरूको त्यत्तिकै समस्या छ, ब्याङ्कहरू त्यत्तिकै चाहिँ मतलब समस्यामा छन्, देशको आर्थिक अवस्था चाहिँ यस्तो कमजोर अवस्थामा छ। त्यस्तो त्यताप्रति त्यो सौन्दर्यप्रति त्यो चाहिँ भने एक खालको अब लेखकले कथाले जुन खालको एउटा प्राकृतिक सन्दर्भलाई भन्न खोजे पनि लघुकथाको सङ्केत चाहिँ के देखिन्छ भने नेपालका तमाम समस्याहरूप्रति नेतृत्वको आँखा छैन, ध्यान छैन। कस्तो भने टालटुलेमा यसो गइदिउँ न, त्यहाँ गएर यसो चाहिँ भाषण गर्दै, कुम्भ मेला भने त भाषण गर्ने ठाउँ त हो। लघुकथा भन्ने त्यहाँ लघुकथालाई प्रतीकको रूपमा त्यहाँले चाहिँ प्रस्तुत गरेको देखिन्छ। त्यहाँ चाहिँ त्यहाँ जाउँ, यसो दुई चारजना भनौँ, यसो त्यहाँको चाहिँ सत्सङ्गको चाहिँ के अरे बाबाहरूको नि यसो चाहिँ सुनौँ। यसले के देखिन्छ भन्दाखेरि हेलचेक्राइ नेपाली समाजमा भएको उपल्लो वर्गको हेलचेक्राइ, देश र जनताप्रति चाहिँ के भन्छ उपेक्षा, आफ्ना जिम्मेवारीप्रति उपेक्षा, आफ्ना योजनाप्रति उपेक्षा, बोल्नको लागि चाहिँ बोलिदिने, काम पुरा नगरिदिने जुन एक खालको मनोविज्ञान भएको नेपाली समाजका पात्रहरू छन्, ती पात्रहरूलाई सङ्केत गरेर तिनीहरूको चरित्र चाहिँ चरित्रको वरिपरि रहेर कुम्भ मेलाको अर्थ अब गइदेऊ न, काशी किन गइदेऊ न, यसो घुमेर आइदेऊ न भनेर भने जस्तै होइन, देवघाट किन गइदेऊ न भने त्यहाँ वास्तविक धर्मको आफ्नो चाहिँ आस्थाको मोचन अथवा आफ्नो धर्मको प्राप्तिको लागि भन्दा पनि त्यो धर्म प्राप्ति गर्दाखेरि के के कुरा गर्नुपर्छ भन्ने भन्दा यसो गइदिउँ, घुमघाम गरिदिउँ, आइदिउँ, यसो मान्छे भेटघाट हुन्छ भन्ने एउटा हल्का फुल्का हुन्छ नि, त्यो एकदमै हलुका सोच नेपाली समाजमा विद्यमान छ र त्यो विद्यमान नेपाली समाजको एउटा चरित्रलाई प्रतिनिधि पात्रको रूपमा अध्यक्ष र त्यसका उनका चाहिँ पदाधिकारीहरूलाई त्यहाँ चाहिँ प्रस्तुत गरेर लेखकले चाहिँ नेपाली समाजको एउटा भिड तन्त्रलाई चाहिँ कुम्भ मेलाको रूपमा यहाँ भएको छ। मैले यति बुझेँ, यति राखेँ। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सर। सर, अब हामी कार्यक्रमको अन्तमै पुगिसकेका छौँ। सरलाई एक दुई कुरा सोध्न मन लाग्यो। सर, लघुकथाभित्र सर सुन्दै हुनुहुन्छ सर?
सोधोस्। सुनिरहेको छु।
अब यहाँ मलाई तिनैजना हाम्रा लघुकथाकारज्यूहरू सँगै यहाँ उपस्थित भएर हामीलाई साथ दिइरहनु हुने महान कथाकारज्यूहरू या दर्शक या श्रोताज्यूहरूमा हार्दिक आभार भन्दै सरसँग एउटा जिज्ञासा, एक दुईवटा जिज्ञासा। सर, लघुकथाभित्र पात्र, संवाद, घटना, समय लघु हुनुपर्छ भनिन्छ। समय कतिको हुनुपर्ला सर? यसको म अचम्म लागेको छ, त्यो महिनाको हुन्छ या दिनको या वर्षको?
होइन, यस्तो हो, यसरी बुझ्नुपर्छ। अब लघुकथा पनि आख्यानकै एउटा सूक्ष्म विधा होइन भएको हुनाले, सानो विधा भएको हुनाले, आख्यानकै सानो स्वरूपको विधा भएको हुनाले यसलाई तिन चारवटा कुरामा हामीले ध्यान दिनुपर्छ।
हजुर।
यसको आयामको पक्षमा कथा के भन्छ, उपन्यासभन्दा लघुकथा कथामा आयामको पक्ष के अरे कथामा भन्दा उपन्यासमा तन्किएको हुन्छ, अथवा उपन्यासमा भन्दा कथामा सानो स्वरूपमा हुन्छ होइन संरचना। अब लघुकथामा के हुन्छ, खुम्चिएको हुन्छ।
आयाम खुम्चेको हुन्छ।
अब यसमा पनि के हुन्छ भने, अब लघुकथामा पनि के हुन्छ, खुम्चिएको हुनु पर्यो। खुम्चेको हुनुको अर्थ के हो भन्दाखेरि अहिले हामीले सबै मतलब समीक्षक समालोचकहरूले, सिद्धान्तकारहरूले पनि अहिले वर्तमान रूपमा मोटो मोटो भने एउटा त्यो एकदम मलाई चाहिँ जायजै लाग्छ। लघुकथाको संरचनाको आयामको पक्षलाई हेर्ने हो भने आरम्भ, उत्कर्ष र निष्कर्ष भन्नुभएको छ। अब आरम्भ र उत्कर्ष र निष्कर्ष त सबैमा हुन्छ, तर लघुकथामा चाहिँ के हुँदैन त? लघुकथामा चाहिँ त्यो संरचनाको कुरामा चाहिँ के चाहिँ हुँदैन त भन्दाखेरि त्यसभित्र रहने लघुकथा र कथा र उपन्यासमा चाहिँ त्यसभित्र जोडिने अर्का उपकथाहरू हुन्छन्, फुर्का कथाहरू हुन्छन्। त्यसलाई भन्छ पताका र प्रकरी भन्छन्। ती पताका प्रकरी टाइपका चाहे वाक्यले सन्देश दिने होस्, चाहे परिच्छेदले सन्देश दिने होस्, चाहे चाहिँ बृहत्तर परिच्छेदले सन्देश दिने होस्, त्यस्ता संरचनाहरू चाहिँ लघुकथामा प्रयोग गर्नु हुँदैन। के हुनुपर्छ त भन्दाखेरि एउटा आरम्भ घटनाको आरम्भ, उत्कर्ष र निष्कर्ष चाहिँ पताका प्रकरी टाइपका अरू उपकथाहरू जोडेर, फुर्का गाँसेर फुर्का कथाहरू जोडेर लघुकथामा जोड्नु आवश्यक छैन। तर तत्त्वका दृष्टिकोणले चाहिँ के छ भन्दाखेरि के अरे आयामको पक्षको कुरा गरेँ मैले। तत्त्वको दृष्टिकोणले चाहिँ के छ भन्दाखेरि कथामा र उपन्यासमा चाहिँ त त्यही अनुसार, जस्तो उपन्यासमा बृहत्तर पात्रहरू हुन्छन्, कथामा बृहत्तर पात्र हुँदैनन् होइन। अनि नायक नायिका हुन्छन्, त्यसका सहयोगीहरू पात्रहरू हुन्छन्। तर लघुकथामा चाहिँ त सूक्ष्म रूपका नायक नायिका र एकजना दुईजना कोही सार्वनामिक पद प्रयोग गरिएका पात्र मात्रै हुन्छ। त्यस्तै गरी घटना पनि के हुन्छ भने जब कथा र उपन्यासमा चाहिँ घटनामा उपकथाहरू जोडिन्छ, पताका प्रकरी टाइपका कथाहरू जोडिन्छ, पात्र धेरै पात्र जोडिन्छ भन्नुको अर्थ घटना पनि जोडिन्छ, सन्दर्भ जोडिन्छ, सन्दर्भ नयाँ उत्पत्ति हुन्छ त्यहाँ। तर लघु कथामा चाहिँ के भने जब पात्रको दुईटा पात्रको बिचमा, तिनटा पात्रको बिचमा मात्रै त्यहाँ चलखेल भएर छोटो संरचनामा लेखिन्छ भने त्यहाँको घटनाको नयाँ उत्पत्ति हुने त विषय त हुँदैन त्यहाँ, होइन। भनेपछि घटना पनि के हुन्छ त भन्दाखेरि एकोद्देश्य हुन्छ, लघुकथा के अरे कथा र उपन्यासमा चाहिँ बहुउद्देश्य पनि हुन सक्छ, तर यसमा चाहिँ एकोद्देश्य घटना हुन्छ। अब त्यसपछि रह्यो पात्र। जब घटना छोटो छ भने पात्र त धेरै चाहिँदै चाहिएन नि। अब त्यसपछि गएर देशकाल परिस्थिति, जुन अघि नै तपाईँले सरले सोध्नुभयो समयको कुरा, उपन्यासमा बहुकालिक, सर्वकालिक, बहुकालिक होइन सर्वकालिक हुन्छ। त्यसमा 3 पुस्ताको चाहिँ घटना हुन्छ, हुनसक्छ, 5 पुस्ताको हुनसक्छ उपन्यासमा प्रयोग गर्न सकिन्छ। जस्तो इपिक्स भनेको जस्तो महाकाव्यहरूमा त्यो प्रयोग गर्न सकिन्छ, महानाटकहरूमा प्रयोग गर्न सकिन्छ, उपन्यास बृहत्तर उपन्यासहरूमा त्यो गर्न सकिन्छ, महाउपन्यासहरू उपन्यासहरूमा पनि गर्न सकिन्छ। तर कथामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सर्वकालिक समय हुँदैन, बहुकालिक चाहिँ हुन्छ। बहु भनेको सर्वकालिक होइन। तर लघुकथामा चाहिँ के हुन्छ भने देशकाल परिस्थिति चाहिँ एककालिक हुन्छ, बहुकालिक, सर्वकालिक, बहुकालिक, एककालिक। हामीले लघुकथालाई छुट्याउने आधार यही हो। यो कुरा हामीले बुझ्नु जरुरी छ। तर मैले अहिले चाहिँ के गर्ने गरेको छु भने समीक्षा गर्दाखेरि यो सिद्धान्तका बारेमा, यो संरचनाका बारेमा अब व्याख्या गर्नु पर्दैन, धेरै आइसक्यो। जस्तो मैले मेरो किताबको विज्ञापन त गरे होइन, जो साथीहरूले मेरो लघुकथा लिएर लघुकथा कल्प सिरियसली पढ्छ त्यो मान्छेले मात्रै लघुकथा बुझ्छ। अरू त्यसमा अरू थुप्रै हाम्रा अग्रज साथीहरूले लेख्नुभएका किताबहरू पनि त्यहाँ छन्, मैले त्यसैको रेफरेन्सबाट मैले गरेको, त्यो सार हो त्यो। त्यसमा चाहिँ
एउटा चौतारो बनाइदिनु भयो।
मैले समीक्षामा चाहिँ के भन्ने गरेको छु भन्दाखेरि मैले अहिले कथाको घटनाको विषयवस्तुलाई मात्रै छोएको छु। आज पनि मैले त्यही गरेँ होइन, तन्काएँ न। तर मैले आज त्यसको यसमा के हुनुपर्छ, बिचमा के हुनुपर्छ, के हुनुपर्छ, यो मतलब तत्त्व भयो कि भएन, यसो संरचना के भयो होइन, अनि यसका चाहिँ मतलब यो राम्रो पक्ष, यो नराम्रो पक्ष, त्यो आवश्यकै छैन अब। किनभने अलिकति लेख्न जानेका, लेखिराखेका, अलिकति अनुभव गरेका धेरै थोरै होला, कति बुझेका नबुझेका होला। त्यसमा नेपाली लघुकथाभित्र चाहिँ एउटा कुरा प्रवेश गराउनै पर्छ, त्यो प्रवेश भनेको शैली वैज्ञानिक सिद्धान्त। शैली विज्ञानलाई हामीले चाहिँ प्रयोग गरेन भने त्यसमा प्रयोग हुने लघुकथालाई संक्षिप्तीकरण गर्ने चिन्हहरू हुन्छ, अत्यधिक प्रयोग हुन्छन्। ती चिन्हहरूलाई हामीले उपयोग गर्न जान्नुपर्छ। वाक्य जस्तो शैली विज्ञानभित्र संवाद र निर्देशन र कथन पद्धति र संवादको बिचको अन्तर सम्बन्ध, अनि त्यसपछि संवादमा लेखिने निर्देशन चिन्ह, निर्देशक चिन्हहरू, एक्सक्लामेसन चिन्हहरू, प्रश्नवाचक चिन्हहरू ठिक ठिक ठाउँमा प्रयोग गर्यो भने मात्रै त्यो ठिक ठाउँमा प्रयोग गरेका कारणले त्यो लघुकथा उत्कृष्ट हुन्छ। तर अहिले मैले यो 1.5-2 वर्षपछि यता हेरिरहेको छु, अहिले धेरैले प्रत्यक्ष कथनमा भन्दा अप्रत्यक्ष कथनमा पहिला लेख्ने धेरै चलन थियो लघुकथा, अहिले प्रत्यक्ष कथनमा लेख्ने प्रचलन देखाएको छु। त्यसको भन्नुको मतलब के हो भने प्रत्यक्ष कथनमा लेख्नु भनेको पहिला निर्देशन, एउटा लेखकले एउटा कथन भन्छ त्यहाँ, अनि तलबाट उसले त्यो पात्रलाई बोलाउँछ, फलानुले म घर जान्छु भन्यो, अनि अर्को भन्छ म भात खान्न भनी, होइन? त्यहाँ संवाद त्यसरी डायलगलाई चाहिँ डाइल्युट गरेको हुन्छ। र अहिले मैले लघुकथाहरू मैले हेरिरहेको छु, अहिले यो खालको परम्परा अहिले विकास भएको छ। यो मस्त मलाई लाग्छ नेपाली लघुकथाको एउटा मोडलको रूपमा यो जान्छ, यसरी लेख्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद सर। लघुकथाप्रतिको जो अन्धकारलाई चाहिँ उज्यालोमा प्रष्ट पारेर बताइदिनु भयो। म लगायत सम्पूर्ण सुन्ने लघुकथाकार प्रेमीहरूलाई चाहिँ यो हजुरको सुन्दर शब्द चेतनाले चाहिँ अझै राम्रो उज्जवल बनाउनु सफल भयो होला भन्ने मैले सोचेँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यस आजको कार्यक्रमबाट हजुर लगायत यस प्रतिष्ठानका परिवार अनि अहिलेसम्म हामीलाई साथ दिइरहनु हुने महान महानुभावहरूबाट म ओझेल हुन चाहेँ। फेरि पनि आगामी दिनहरूमा विदुर सरसँग यसरी बसेर चाहिँ सुन्दर कुराहरूको यो दिमागमा सेवन हुन सक्यो भने, प्रवेश हुन सक्यो भने अझै मेरो पनि चेतना उग्रने थियो कि भन्ने मैले आशा गरेको छु। मैले धेरै धेरै धन्यवाद भन्दै यस कार्यक्रमलाई यहीँ बिट मारेँ। धन्यवाद सर।
नमस्कार सर, मेरो पनि नमस्कार र धन्यवाद सबैलाई। हस्।
हजुर सर।